नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज कार्तिक 16 गते शुक्रबारको दिन, तदनुसार नोभेम्बर 2, तदनुसार नोभेम्बर 2 हामीले अक्टोबर मन्थ सकाएर नोभेम्बरमा आइसकेका छौँ। अशेष हो, अलिकति अकमक्काएँ, तिमीलाई पनि सोमा धेरै धेरै स्वागत छ।
केही छैन सविता, एक होइन मलाई त्यो एक महिनाभरि नै तिमीले अक्टोबर अक्टोबर भन्दा भन्दै अब अहिले पनि अलिकति त्यो स्वाभाविक हो, किनभने हिजो मैले नोभेम्बर भने, सो तिमीले अक्टोबर भन्नु स्वाभाविक हो।
तिमी कस्तो भित्रबाट हाँसो,
आज अक्टोबरै भन्यो भने हामीले सच्याएर त्यसलाई नोभेम्बर भन्ने मान्थ्यौँ, तर
but I see that त्यो एकदम त्यो mean laugh on your face
भएको चाहिँ मलाई एकदम रमाइलो लाग्यो। भएको चाहिँ अहिले अक्टोबरको पनि हाफ मात्रै आयो कि।
है।
एनिवे, गुड मर्निङ सबैजनालाई स्वागत छ कार्यक्रममा। हामी फेरि आयौँ गुड मर्निङ भन्दै। साह्रै नै रमाइलो छ हामीलाई, जति जे चिन्ता पीडा थकान होइन अनिन्द्रा भयो भने पनि ठ्याक्कै यहाँ आइसकेपछि हामी एकदम we feel charge energize र फेरि पनि अर्को कार्यक्रमलाई सुरु गर्न हामी तत्पर हुन्छौँ। आजको कार्यक्रम चाहिँ हेरिहालौँ, हाम्रो अरू गफ गर्दै गरौँला।
अलराइट, यी थिए हाम्रा आजका कार्यक्रमहरू र हामीसँग सेटमा पत्रिका पनि आयो, तर अलि थोरै आयो। एनिवेज अशेष सुन न, तिमी त हिजो गएको पनि थियौ, आफै पार्टिसिपेट पनि गर्यौ होइन?
हिजो हामीले कुरा गर्न भनेको थियौँ तर हामीले पाएनछौँ है।
हिजो भन्दा भन्दै पनि भ्याइएन होइन? तर अहिले 5 वर्षभन्दा मुनिका बालबालिकाका लागि भाइटामिन ए र जुकाको औषधि खुवाइराखेको छ होइन? त्यसै
भिटामिन ए को थोपा र जुकाको चक्की।
चक्की, भिटामिन ए को थोपा र जुकाको चक्की खुवाइराखेको छ। आफ्नो घर घरको वरिपरि कहाँ कहाँ कुन कुन ठाउँमा चाहिँ यस्तो के शिविर, स्वास्थ्य शिविर
धेरै जस्तो अब जहाँ चाहिँ तपाईँहरूको सामुदायिक स्वास्थ्य शिविर छ, स्वास्थ्य को लागि ठाउँ बनाएको छ अथवा विद्यालयमा जुन अलिकति सामुदायिक एरियाहरू छ आफ्नो टोल छिमेकमा काहीँ न काहीँ टेबल कुर्सी राखेर उहाँहरू बस्नु भएको छ। बच्चाहरूलाई 5 वर्षभन्दा मुनिकोलाई चाहिँ लिएर गएर खुवाउनु होला। त्यही हो, सजिलै छ। एउटा थोपा खुवाइदिनुहुन्छ, एउटा ट्याब्लेट दिनुहुन्छ, नाम लेख्नुहुन्छ, धेरै बेर पनि लाग्दैन र यो बच्चाहरूको लागि चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो।
यो कति दिनसम्म रहेछ थाहा छ आशिष? तिमीलाई थाहा भयो? हिजोदेखि सुरु भएको हो होइन?
त्यसैमा लेखा छ, हेर त तिमीले के त्यसमा के अपडेट छ कि हेर त त्यसमा, किनभने
यहाँ चाहिँ ए ओके, हिजो र आज मात्र हो। यहाँ चाहिँ खास यति वर्षभन्दा मुनिकालाई खुवाइने, 5 वर्षभन्दा मुनिकालाई खुवाइने भिटामिन ए र जुकाको औषधि भनेर लेखेको छ। 6 महिनाभन्दा माथि र 5 वर्षभन्दा मुनिकालाई।
5 वर्षभन्दा मुनिकालाई, 5 वर्षसम्मलाई
ठिकै छ, ल हिजोको र आजको रहेछ। यो चाहिँ राम्रो पनि छ।
आज पनि दिनभरि छ, त्यसको मतलब आज चाहिँ यहाँहरू गएर लिएर गएर खुवाउनु होला बच्चाहरूलाई।
प्लिज प्लिज
अनि एकदम अर्को सरिता, त्यो 100 days still no justice, अहिले 100 डेज 100 दिन भइसकेको छ निर्मला बलात्कार र हत्याको जुन यो घटना भएको छ। सरकारले पनि छानबिन गर्छौँ, अनुसन्धान गर्छौँ, दोषीलाई पत्ता लगाउँछौँ, न्याय दिलाउँछौँ भनेर भनेको पनि 100 दिन भइसकेको छ। 100 दिन को चाहिँ अहिले भनौँ न समाचार माध्यममा पनि सामाजिक सञ्जालमा पनि हरेकतिर चाहिँ यसको कुरा भइरहेछ अहिले। र फेरि पनि यो असाध्यै एउटा हुन्छ नि, यत्रो ट्र्याक्सन पाइसकेको, यत्रो समाचारमा आएको, यत्रो भनौँ न एउटा क्षेत्रको मान्छेले नै भनौँ न आन्दोलनै गरेको, त्यत्रो हुँदाखेरि पनि न्यायको लागि कति गाह्रो छ।
यो यस्तो हो आशिष, फेरि पनि यो मलाई मेरो पर्सनल भ्यू है। अगेन मैले जहिले पनि भन्छु नि, सुतेको मान्छेलाई तिमीले उठाउन सक्छौ, सुतेको जस्तो गरेकोलाई उठाउन सक्दैनौ भन्ने चाहिँ यहाँ अप्लाई हुन्छ जस्तो लाग्छ। यो 100 दिन यदि यो न्याय आउनु थियो, यो प्रुफ भेटिनु थियो भने 100 दिन लाग्दै लाग्दैन थियो। सो अब 100, 200, 300 दिनले फरक पर्ला जस्तो चाहिँ मलाई लाग्दैन। मलाई चाहिँ कहीँ कतैबाट यो चाहिँ हिडन हो कि जस्तो चाहिँ लाग्न थालेको छ कि मलाई। What do you think on this one?
होइन, अब देखिन त यही देखिन्छ, किनभने मलाई एउटा यो सबै प्रकरणमा एउटा नमन परेको कुरा चाहिँ के छ भने एउटा यत्रो समुदाय र जनताको तर्फबाट यत्रो न्यायको खोजी, यत्रो आन्दोलन हुँदाखेरि पनि सरकारको पक्षबाट इभन नेपाल प्रहरीकै पक्षबाट पनि एउटा रेगुलर कम्युनिकेसन चाहिँ भइरहेको छैन कि प्रपर कम्युनिकेसन। अब त्यसलाई प्रपर कम्युनिकेसन भने के भने एटलिस्ट एउटा हप्तामा अथवा महिनामा एउटा प्रेस कन्फरेन्स गरेर अहिलेसम्मको हामीलाई अप्ठ्यारो यो भइरहेछ, कानुनी रूपमा हामी यसरी गइरहेछौँ, योसम्मको हामीले यहाँ पुग्यौँ भनेर त्यो चाहिँ जुन आधिकारिक स्रोतबाट नै त्यो कम्युनिकेसन भयो भने मान्छेलाई पनि के हुन्छ भने ए यो काम भइरहेछ, एउटा के अस्योरेन्स छ, यो हामी यहाँ गइरहेछौँ, अप्ठ्यारो यो रहेछ, यो अप्ठ्यारोले गर्दा काम नभयो भने थाहा हुन्छ।
एक्सक्युज मी, एकदमै
यहाँ चाहिँ कस्तो के छ भने मान्छेले कसैले के भने कसैले के भने, अब यसमा दुई तिनजना मान्छेहरूले बोल्नुभयो, त्यसपछि सामाजिक सञ्जालबाट मिडियाबाट प्रेसर आयो, यत्रो आन्दोलन भयो, आखिर के छ रिजल्ट भन्दाखेरि जिरो।
यो एउटा फ्रस्ट्रेटिङ टपिक हो र मैले यसलाई जहिले पनि के देख्छु भने यदि यो सरकारले यसलाई वास्ता गरेको छ यो केसलाई नै मेरो क्वेसन मार्क हो कि केमा बिजी छ भन्दा अरू कुनै देशमा बन्दुक पड्काउन, तोप पड्काउन, सवारी यताउता बिजी छ जस्तो लाग्छ। I'm really frustrated in this matter हुन्छ नि,
र मैले एउटा कुरा के भने अर्को कुरा अब हामीले कुरा गरिरहँदाखेरि चाहिँ हाम्रो राष्ट्रपतिज्यू हिजो फिर्ता सवारी हुनुभयो होइन, फिर्ता सवारी हामी कति बानी भइसकेको छ फिर्ता सवारी भन्ने नि, उहाँ फिर्ता आउनुभयो भन्नु पऱ्यो होइन, के को सवारी र अब
होइन? अब यी जुन हिसाबले आइन्छ सवारी नै भन्नुपर्छ, अन्टुराज लिएर
होइन, तैपनि अब त्यो सवारी भन्ने मैले भने सवारीको अब शब्द नै प्रयोग गर्न छोड्नु पऱ्यो हामीले, बुझेँ मैले।
होइन। मैले सरकास्टिक भएको आशिष
अनि अब उहाँले पनि चाहिँ यो मुद्दामा चाहिँ उहाँले आफै पनि महिला भएको भएर एउटा हामी राष्ट्रको भनौँ न प्रमुख भएको भएर चाहिँ यसको चाहिँ उहाँले जिम्मा लिनुपर्छ र उहाँले नै अब ल म यसलाई के गर्न सकिन्छ, यसलाई कसरी यसको न्याय दिलाउन सकिन्छ भनेर उहाँले आफै जिम्मा दिनुपर्छ जस्तो लाग्यो मलाई चाहिँ।
होइन। एन्ड this is something, यो त एउटा निर्मला काण्ड मात्रै भयो कि यसले मान्छेमा कति फ्रस्ट्रेसन लिएर आएको होला, कति यस्तो चिजले अरू चिजलाई लिड बाई एन एक्जाम्पल भएको छैन यो केस भन त।
भएको छ। र परिवारका सदस्यहरूलाई पनि एकचोटि हामी हाम्रो फेरि पनि हामी उहाँहरूलाई एउटा भनौँ न एउटा आशा राखिरहनुहोस्। न्याय भनेको कुरा कहिलेकाहीँ अब भनौँ न धेरै समय लाग्न सक्छ, तर हाम्रो यो भनौँ न यो तपाईँहरूले गरिरहनु भएको एउटा किसिमको भनौँ न स्ट्रगल त्यो चाहिँ कन्टिन्यू रहोस् र छिटै नै न्याय पाइन्छ भन्ने आशा गरौँ, त्यो आशा छोड्नु हुँदैन, त्यही भन्न चाहन्छु म। किनभने परिवारको सदस्यहरूलाई पनि यो एउटा ठुलो पीडा हो होइन। जबसम्म न्याय भएपछि चाहिँ मनमा एउटा ए यस्तो भएछ, यो मान्छेले गरेको यस्तो यस्तो भएको सत्य तथ्य आउँछ र न्याय भयो भन्ने एउटा भान हुन्छ। यसरी न्याय नपाउँदाखेरि यसरी चाहिँ झन् मनमा पीडा लिँदाखेरि झन् अप्ठ्यारो हुन्छ। त्यो सोच हामीले त्यसमा पनि विचार पुऱ्याउँ सरिता होइन।
ठिक छ। अर्को एउटा कुरा समाचारमा अहिले आइ नै राखेको धेरै कुरा भइरहेको कुरा चाहिँ तिमीले पढेको छौ कि छैनौ? अहिले सरकारले चाहिँ तपोवनको प्रपर्टीलाई क्लेम गरेको छ होइन, जस्तै यो प्रपर्टीमा निजी हिसाबले सबै चिजहरू नोटिफिकेसन नदिइकन बनाइएको भनेर क्लेम पनि गरेको छ। अनि त्यो पनि मलाई अब यत्रो वर्षसम्म अथोरिटी नलिकन कसरी भयो होला भन्ने चाहिँ एउटा एकदम बिग क्वेसन मार्क हो। र यस सँगसँगै अब यस सँगसँगै फेरि मैले रिलेट गर्नुपर्दा यो केसेसहरू आउँदाखेरि मिटु केससँग पनि रिलेट गरेँ। तिमीले म कता गइरहेको छु तिमीले बुझ्यौ? मैले कन्फ्युज गराएँ।
अलिकति कन्फ्युज भएँ तर
एनिवेज ठिकै छ। यो तपोवनको चाहिँ park authority reclaims forest from Tapovan भनेर मलाई यो सेयर पनि गर्नु मन लाग्यो र मलाई यस सँगसँगै त्यही फेरि एउटा कुरा अचम्म पनि लाग्यो कि अहिलेको कुरा होइन यो, how come यत्रो वर्षसम्म कसरी भयो यो भन्ने चाहिँ एउटा क्वेसन मार्क भयो कि मलाई।
पहिलेसम्म मिलोमितो भयो होला। यो त अब उहाँहरूले त वन फिर्ता लियौँ नै भनेर नोटिसै दिनुभएछ, अब हामी वन दिँदैनौँ तपाईँहरूलाई जुन प्रयोजनको लागि, किनभने धार्मिक प्रयोजनको लागि भनेर दिएको हो, तर अरू कुराहरू बन्यो त्यसमा अब भनौँ न अरू त्यही त अरू भौतिक संरचनाहरू जुन चाहिँ धार्मिक प्रवृत्तिको नभएर अरू प्रवृत्तिको चाहिँ हामीले गर्न दिँदैनौँ भनेर भन्नुभएको रहेछ।
यो त बिजनेस पर्पज जस्तो भयो।
अब यो पनि म उहाँलाई एउटा भनौँ न एक किसिमले चिफ वार्डनलाई पनि म उहाँलाई भनौँ न एउटा कङ्ग्रेचुलेसन भन्न चाहन्छु कि एटलिस्ट एउटा उहाँले देखाउनु भयो कि आफ्नो जिम्मेवारी पुरा गरेर देखाउनु भयो कि आजकल यस्तो काम गर्ने मान्छे पाइँदैन पाइँदैन होइन, र उहाँलाई इन्फ्लुएन्स गर्न नसकेर नै होला यो रिजल्ट भएको।
I'm pretty sure कति भयो होला नि यो।
अहिलेसम्म त मान्छे इन्फ्लुएन्स भएर केही मिलोमितोमा अहिलेसम्म यो कुरा अगाडि आएको थिएन होइन। सो त्यसले गर्दाखेरि यो पनि एउटा राम्रो इक्जाम्पल हो र अब मिडियामा आइसकेपछि अरूले पनि यस्तो कुरा गर्न सक्दैन भन्ने किसिमको सोच चाहिँ आउँछ, यो राम्रो कुरा पनि हो। अनि कान्तिपुरमै सविता म भनिहाल्छु अर्को अब एक किसिमले बिटर स्विट चिनीको आएको छ होइन, चिनीमा चुपचाप भनेर आएको छ। मूल्य घटाउने र कोटा खारेज गर्ने सिफारिस सहितको उपसमितिको प्रतिवेदन लेखा समितिले थन्कायो भनेर भनेको छ है। अब यो उपसमितिले रिपोर्ट दिँदा दिँदै पनि होइन, मूल्य घटाउनु पर्यो र कोटा खारेज गर्न भनेर सिफारिस दिँदा दिँदै पनि लेखा समितिले चाहिँ त्यो रिपोर्टलाई चाहिँ वास्ता गरेन भनेर कान्तिपुरको हेडलाइनमै न्युज आएको छ। र एउटा रमाइलोसँग उहाँले इन्फोग्राफ बनाएर चिनीको मूल्यको चाहिँ टाइमलाइन राख्नु भएको रहेछ। अब अहिले चाहिँ हालको मूल्य 75 रुपियाँ छ, वैशाख जेठमा चाहिँ 63 रुपियाँमा सुरु भएको। अब चाडबाडको बेलामा अहिले झन् दसैँ तिहारको बेलामा चिनीको अत्याधिक मात्रामा युज हुन्छ र व्यापारिक प्रयोजनको लागि पनि चाहिने बेलामा चिनीको मूल्य बढ्ने बित्तिकै हरेक कुराको मूल्य बढ्छ र स्पेसली दसैँभन्दा तिहारमा मिठाईको होइन हरेक गुलियो कुराहरूको चाहिँ बढी उपभोग हुने भए भएर अहिलेको बेलामा पनि यो अप्ठ्यारो नै हुन्छ। यो पनि यसमा पनि फेरि पनि अब हामी कति सरकारलाई नै सरकारले यो गरेन ऊ गरेन भनिरहने जस्तो हुन्छ, तर नभने पनि फेरि के गर्ने?
होइन, कस्तो छ भने कति कुरामा हामी आफैको हाम्रो रेस्पोन्सिबिलिटी हुन्छ जस्तो लाग्छ कि सरकारलाई हामीले भनिराख्यौँ भने चाहिँ यस्तो कुराहरू आवाज उठ्छ है भन्ने हिसाबले मन परी हुन अलिकति कम हुन्छ कि भन्ने पनि मेरो विचार हो। हामी जे परे पनि चुप्प लाएर हामीले सहँदै अथवा एक्सेप्ट गर्ने त हाम्रो बानी छ नि, हामी एक्सेप्ट गर्दै जान्छौँ अनि ती चिजहरू हुँदै जान्छन्। अलिकति आफूले पनि यो मेरो राइट्स हो, यो मैले गर्दिनँ, म किन्दिनँ भनेर प्रोटेस्ट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चेन्जको लागि, किनकि हामीले नै हो कि गर्ने चेन्जेस ल्याउने भनेकै।
पक्कै पनि, पक्कै पनि हो। अब यही कुरा म चाहिँ तिमीले भने जस्तै म मिटुमा पनि म रिलेट गर्छु, किनभने आज आउँदाखेरि पनि म त्यही सोचिरहेको थिएँ कि हामी चुप लाएर बस्यौँ भने त्यो यथास्थिति रहि नै रहन्छ, त्यो कहिले पनि भनौँ न राम्रो एउटा परिवर्तन हुँदैन, परिवर्तनै हुँदैन।
यस,
तर हामीले विरोध गर्नुपर्छ र विरोध भने पहिलो परिवर्तनको लागि पहिलो कदम हो।
एकदम ठिक छ आशिष, मसँग यो मिटुसँग रिलेटेड न्युजहरू पनि थियो, तर त्यो कुरा हामी पछि सेयर गरौँला। अहिलेलाई भने कान्तिपुर समाचारको पालो भएको छ। आज हामीसँग कान्तिपुर समाचारमा हुनुहुन्छ कञ्चन र प्रवीण। 8 बजे हामी हाम्रो अतिथिका साथ यहाँहरू सामु आउने नै छौँ। अहिलेलाई कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। नमस्कार र यहाँलाई फेरि पनि स्वागत छ हाम्रो गुड मर्निङ नेपालको दोस्रो संस्करणमा। आशिष, म र हाम्रो अतिथि यहाँहरू सामु आइपुगेका छौँ। So without any further due भनौँ न, समय खेर नफालिकन we would like to introduce our अतिथि। उहाँ हुनुहुन्छ Suraj Shresthaji, CEO and founder of Anthropose.
हजुर।
Thank you so much and welcome to our show.
Thank you for having me. Thank you for having me.
Suraj, welcome. पहिले कुरा त एन्थ्रोपोज अब हामीले त थाहा पायौँ, we met you and म त प्रडक्ट युज पनि गर्छु।
हजुर।
एन्थ्रोपोजको बारेमा पहिले नै भनिदिइहाल so that our audience viewers are aware what it is.
Sure. Anthropose is a for-profit social eyewear brand. We are a Nepali brand currently working towards eradicating cataract-induced blindness. And also recently, last year, we also started working towards providing remedial education to students in rural Nepal who are weak in their studies. So in a nutshell, त्यही नै हो Anthropose अहिलेको लागि चाहिँ।
A okay.
भनेको एन्थ्रोपोजले चाहिँ चस्माहरू बनाउँछ भन्ने कि प्रोभाइड गर्छ भन्ने कि के भन्ने, कसरी बुझ्ने?
हामी बनाउँछौँ आफै, डिजाइन चाहिँ नेपालमा गर्छौँ। हामीले अहिले म्यानुफ्याक्चरिङ चाहिँ हामी चाइनामा गर्छौँ, तर त्यहाँ चाइनामा पनि हाम्रो टिम त्यहीँ नै छ र त्यहाँ बसेर हामी एन्टायर हाम्रो म्यानुफ्याक्चरिङ प्रोसेसहरू चाहिँ हामी सबै आफै नै ओभरसी गर्छौँ। So at this particular moment चाहिँ we design it in Nepal. Although we manufacture it, we don't say that we manufacture because it's not yet done in Nepal yet.
Okay, follow-up एउटा गरिहालेँ है सुरजी। सो हामीले बुझ्दाखेरि एन्थ्रोपोज भनेको चाहिँ एउटा चस्माको ब्रान्ड, नेपाली ब्रान्ड होइन, जसले चाहिँ कार्डियाक सर्जन अथवा त्यो ब्लाइन्डनेस हटाउनको लागि यसको हामीले सेल्सको कति पर्सेन्ट चाहिँ हामीले डोनेट गर्ने अथवा प्रोभाइड गर्ने गर्छौँ अथवा के, मैले अलिकति बुझिनँ।
हजुर। हजुर, सो हाम्रो कस्तो हुन्छ भने we work for every 10 pairs that we sell, we provide a free cataract surgery, or every 10 pairsबाट sale भएको फन्डबाट चाहिँ we can sponsor a kid for 4 month long remedial course in rural Nepal. हामी चाहिँ त्यो गरिरहेको छौँ। सो त्यसको बेसमा हेर्ने बेलामा चाहिँ फर एभ्री सर्जरी हाम्रो कस्ट चाहिँ depends, it fluctuates within 7,000 to 12,000 depending on हामी कति टाढा चाहिँ जाँदैछौँ। सो त्यसमा गर्ने बेलामा चाहिँ depending on a particular camp र पर्टिकुलर स्कुल, सो त्यसबाट चाहिँ हरेक कलेक्सनबाट चाहिँ the price is fluctuate. So if we were to do a simple math, हरेक चस्माबाट चाहिँ 700 to 1200 rupees चाहिँ we donate towards the cause.
A okay. So भनेपछि हरेक चस्मा हामीले किनेको चाहिँ त्यसबाट सर्टन अमाउन्ट हामीले त्यो क्याट्र्याक्ट सर्जरी अथवा त्यो रेमेडियल स्टडी जुन चाहिँ अलिकति दुर्गम क्षेत्रको गाउँहरूमा भएको बालबालिकाको पढाइको स्तर राम्रो बनाउनलाई चाहिँ तपाईँहरूले कोर्स बनाउनु भएको छ।
हजुर।
त्यो 4 महिनाको कोर्स हुन्छ होइन त?
हजुर, सो हामी यो कोर्सको लागि चाहिँ we are working with Changing Stories भन्ने, पहिला ड्यानिस, तर अब चाहिँ it's recently become a Nepali NGO नै। सो त्यहाँ उहाँहरूसँगको कोलाबोरेसनमा चाहिँ we are working. So उहाँहरूको जुन चाहिँ कोर्स डेभलप गर्नुभएको छ, त्यो चाहिँ कुनै पनि पर्टिकुलर स्कुलमा चाहिँ आइडेन्टिफाई हुनुभएका सबै अलिक विक स्टुडेन्ट्सहरूलाई चाहिँ, so 4 month long course जहाँ चाहिँ they help them catch up with the courses.
A okay, फेरि Okay okay, ट्युसन जस्तो पनि भयो एक किसिमले, प्राइभेट ट्युसन,
So हाम्रो कोर्स चाहिँ त्यसरी अगाडि बढिरहेको छ। It's actually अब नेपाली प्लेन भाषामा भन्नुपर्दा ट्युसनै भन्नुपर्दा।
है,
प्राइभेट ट्युसन जस्तो भयो।
हजुर।
कस्तो राम्रो विचार यो तपाईँको, यो कसरी आयो यो विचार दिमागमा? नेपालमा बसेर काम गर्ने र आएको अलिकतिबाट पनि अलिकति भनौँ न पढाइलाई, आँखाको सर्जरीको लागि हेल्प गर्ने, यो कसरी आयो दिमागमा यो आइडिया?
अब एकदम इट्स एकदम पर्सनल छ, किनभनेदेखि अब जस्तै वाइल मेरो आफ्नै, म आफै अन्डर ग्रेजुएट स्टडिज गरिरहेको बेलामा, युएसमा हुने बेलामा चाहिँ one thing that really made me feel bad was नेपालको बारेमा कुरा गऱ्यो भने जहिले पनि नेपालमा चाहिँ केही पनि हुँदैन भन्ने जस्तो मात्रै नेगेटिभ कुराहरू हुँदाखेरि चाहिँ that is what caught my attention, that is what I was dissatisfied with. So अब त्यो हुने बेलामा चाहिँ के पनि भयो भनेदेखि चाहिँ अब आफूले नगरे कसले गर्ने त, होइन? You just can't complain to the system. सिस्टमले गरेन, त्यो भएन, अब त्यो भन्दै गऱ्यो भने त जहिले त्यस्तै हुन्छ भनेर। So I thought it was necessary that I tried on an individual level, and then I convinced few of my friends to come in together, invest on the idea, and then we got started, होइन? त्यसरी सुरु गऱ्यौँ। अब क्याटेऱ्याक्ट चाहिँ किन भनेर भन्दाखेरि चाहिँ नेपालमा प्रब्लम्सहरू छ भने त हामी सबैलाई थाहा छ, तर एक्ज्याक्टली के के प्रब्लम छ भनेर रिसर्च गर्दै जाने बेलामा चाहिँ what I figure out was Nepal was one of the best and is one Nepal has one of the best ophthalmic surgeon in the world, Doctor Sanduk Ruit.
हो।
So उहाँ हुनुहुन्छ, तिलगङ्गा जस्तो वर्ल्ड क्लास इन्स्टिट्युसन छ। So despite all that services, why do we have क्या मोतीबिन्दुको यत्रो ठुलो प्रब्लम त? Now that didn't add up. So त्यो भएको कारणले गर्दा we thought it was necessary that we came up as an intermediary, a bridge between the problem and the solution. So त्यो सुरु गर्दै गयौँ। त्यो सुरुको 3 वर्ष त्यसैमा काम गर्दै गइसकेपछि वाट अझै यहीँ आएर ग्राउन्डमा काम गरिसकेपछि what we realize was it's not just social प्रब्लम्सहरूलाई मात्रै होइन existing, these exist because that most of the population are not educated. अब यदि अगाडि बढ्नु छ भनेदेखि education would play a very big role, होइन? सो त्यो हिसाबले चाहिँ we thought it was important that we start investing into education पनि। So last year we start with education.
Okay, अब अर्को एउटा इन्ट्रेस्टिङ कुरा के छ भने वर्ल्ड वाइड पनि प्रफिट एन्ड कज यो समहाउ यो राइट मिक्स हुँदैन कि कहिले, जहिले पनि profit seems to be the overwhelming factor.
हजुर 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 ओके
तपाईँहरूले आफ्नो कम्पनीमा कसरी म्यानेज गराउनु भएको छ त त्यो कजलाई पनि प्रफिटलाई पनि? किनभने प्रफिट सस्टेन हुनलाई चाहिन्छ, तर त्यस पनि त्यो बढी फोकस भयो भने कज फेरि ओझेलमा पर्छ।
हजुर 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 हजुर।
How does that work out?
So अब यो विषयमा कुरा गर्नु पर्दाखेरि चाहिँ it always what everything boils down to is like what's your motive, होइन? जस्तै अब if it had only been a CSR program that you were running, अब प्रफिट नभएको बेलामा चाहिँ ल यसपालिको सिएसआर प्रोग्राम चाहिँ we are cutting down भनेर the management can decide. तर what differs us from regular CSR भन्दाखेरि चाहिँ the whole motive of the company was to actually solve issues while making it a sustainable entity. तर तपाईँले भनेअनुसार यस कहिले पनि त्यो the perfect balance कहिले पनि हुँदैन, तर there are moments where the management has to make very difficult decisions in terms of ल पैसा छ भनेदेखि चाहिँ गर्ने, पैसा छैन भने चाहिँ नगर्ने भन्ने, but how do you do it? So when the profit margins are bleak, Even although the profit margins are bleak, you go ahead and then you prioritize the social cause first. So हाम्रोमा चाहिँ we've always made it very clear to the entire team, and that's the vision of the company, that the social issues should not be like behind the scenes. That's the forefront, that's why we exist. र त्यसपछि केही हुन्छ भनेदेखि चाहिँ कम्पनीलाई सस्टेनेबिलिटीको अगाडितिर चाहिँ बढाउने, त्यो चाहिँ हाम्रो मोटो र भिजन चाहिँ त्यही नै हो।
डेफिनेटली, किनकि इन अ लङ रन त कम्पनी सस्टेन भयो भने यतातिर सोसियल कजलाई झन् फाइदा हुन्छ पनि, होइन?
हजुर
र एकदम मोटिभेटिङ लाग्यो मलाई तपाईँको कजदेखि लिएर a youth who has gone and studied abroad आएर यहाँ यस्तो गर्नु भनेको it's something एकदम अप्रिसिएटेबल नै छ, होइन? I hope हाम्रो युथहरूले पनि हेर्नुहुन्छ।
हजुर, thank you.
र म एज अ नेपाली मलाई चस्मा चाहियो भने म रेगुलर कसैको बिजनेस प्रफिट गराउनेलाई किन्नुभन्दा I would be interested कि मैले गरेको किनेको चस्माले चाहिँ सोसियल कजमा पनि जाओस्।
हजुर
र त्यो मेरो मात्र होइन कि I hope हेर्ने हामी सबैजनाको हाम्रो सोचाइ त्यस्तै नै हुन्छ। भनिसकेपछि यत्रो लामो भूमिका बाँध्नुको पछाडि यदि हामीलाई चस्मा चाहियो अथवा सनग्लासेस चाहियो र हामी इन्ट्रेस्टेड भयौँ कि एन्थ्रोपोज नै किन्छु म किनकि सोसियल कजसँग रिलेटेड छ भनेर भन्यो भने कहाँ गएर किन्ने, के गर्ने, मलाई किनकि केही आइडिया नै छैन हामीलाई।
हजुर, So it's easy. अब अहिले what you can do is like you're only a click away from Anthropose.
Click away.
Basically, तपाईँको you can visit us on our website www.anthropose.com, or like तपाईँहरू comfortable हुनुहुन्न, you want to actually see the product first and try it, कस्तो देख्छ आफूलाई, which is very important for sunglasses, होइन? So you can visit हाम्रो outlets in Durbar Marg, New Roadमा पनि छ दुईवटा, र जावलाखेलमा। Or else, if you want to visit us and talk to us personally, you can also visit us at हाम्रो अफिस नै, त्रिपुरेश्वरमा छ हाम्रो अफिस चाहिँ, it's above Sanima Bank.
Okay, so यो काठमाडौँमा छ, बाहिरको लागि
Okay.
हजुर, अहिले चाहिँ हजुर we are limited to Kathmandu in terms of physical outlet, तर we deliver all over Nepal पनि।
चाहिँ? okay,
ए ओके ओके। अनि अब तपाईँको मलाई सोध्न मन लागेको, यो कज पनि तपाईँको राम्रो छ, प्रडक्ट पनि राम्रो छ, इन्टेन्सन पनि राम्रो छ, तपाईँको बजारमा डिमान्ड पनि छ, सबै कुरा छ।
हजुर
तर अहिले तपाईँको प्रब्लम के छ त? This should have been a hot selling cake, होइन? अब मार्केटमा त्यति धेरै आएको छैन, मेबी कन्भेन्सनल कमर्सियलमा नभएको भएर होला।
हजुर हजुर हजुर
Are you comfortable right now? What is the problem that you're facing? किनभने यो अलिकति अपकमिङ एन्टरप्रेन्यर्सको लागि पनि maybe.
हजुर हजुर, comfortable in terms of how we are performing, yes, but comfortable in terms of what we want to be, where we want to be, not yet, because I mean we're only 4 years and something month old. So basically we are a new brand, होइन? So and there's a long way to go. अब त्यो comfortable हुने टाइम छैन अहिले, होइन पनि। So there's a lot we have to do. So based अब त्यही भन्दा भन्दै the problems अहिले करेन्टली भनेको कुनै पनि एउटा पर्टिकुलर सेटिङ अप बिजनेस, एउटा ग्रोइङ बिजनेसमा चाहिँ जुन पनि एउटा फन्डिङदेखि लिएर अब what next, how do we actually satisfy the demand of how do we talk to the people and how can we better solve the problem. जस्तै we are providing free cataract surgeries, but there are still a lot of inefficiencies in how we do it. अब त्यही सानो अडचनहरूलाई र त्यो सानो त्यो इनएफिसियन्सीहरूलाई चाहिँ कसरी चाहिँ स्ट्रिमलाइन गर्ने भन्ने अब त्यो कुराहरूमा मोर अफ अपरेसनल च्यालेन्जेसहरू चाहिँ अझै पनि छ हामीहरूलाई चाहिँ।
अनि प्लिज प्लिज
म एउटा फलोअप गरिहाल्छु, तिम्रै
हजुर
प्लिज प्लिज।
क्वेसन हो। अब जस्तो हामीले सजिलैसँग किन्ने भनेको राम्रो चस्माको लागि कसैले पनि कम्प्रोमाइज गर्न चाहँदैन, सबैजना राम्रै चस्मा लगाउँ भन्ने हुन्छ एउटा भनौँ स्पेक्ट्रमभन्दा माथिको मान्छेलाई चाहिँ।
हजुर हजुर हजुर
So you have lot of these branded सोरुम्सहरू यताउता, तपाईँहरूले उहाँहरूसँग इन्ट्रेक्सन गर्नुभएको छ?
हजुर
Will they be interested to sell? Is there a push back from the market? कस्तो त्यो मार्केटको रिटेलर्सहरूको तपाईँको कस्तो छ रेस्पोन्स?
हजुर, we've got a lot of requests from varieties of retailers who've wanted to carry out हाम्रो product. तर based on हाम्रो size and how we want to grow, अहिले चाहिँ we are very selective in terms of how and where we want our products to be put in, because product मात्रै राम्रो भएर हुँदैन, entire experience of you actually going and having to buy Anthropose sunglasses, that's important. So अब selection plus अनि plus मार्केटमा अब प्रडक्टलाई सबै फ्लोट मात्रै गराएर पनि भएन। जस्तै Kathmandu market, it's very small, and with 4 outlets we actually at this point in time suffice the need of Kathmandu भ्यालीको त्यसमा।
ए Okay okay.
So we don't want, अब यदि कसैले हामीसँग टाइप पार्टनर गर्नुहुन्छ भने we also want them to have an exclusivity in terms of Anthropose चाहिँ उहाँसँग मात्र अभाइलेबल छ भनेदेखि चाहिँ he or she does not have to compete with any other, because अब त्यसरी नै it has to be a value chain for everybody who's in the chain, होइन? So starting from us, and then to the retailers and then to the consumers पनि गरेर गर्ने बेलामा सबैलाई it has to be a win win situation. So but having said that, we definitely want to still expand into and make it more easier for people to get in touch with us.
यो रेगुलर प्रेस्क्राइब्ड ग्लासेसको त भइहाल्यो, हामीले के नेसनल लेभलमै कम्पिट गर्छौँ होला। जब when it comes to sunglasses, we're competing international ब्रान्डहरूसँग, होइन?
हजुर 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 हजुर
अनि त्यो कतिको टफ छ एउटा कुरा। र 4 वर्ष भयो हामी भएको मार्केटमा, एउटा टार्गेटेड कस्टमर हुन्छ नि, त्यो कस्तो खालको छ यहाँको?
हजुर हजुर। अब पहिला सुरु टु एन्सर फर्स्ट क्वेसन चाहिँ इन्टरनेसनल ब्रान्ड्सहरूसँग yes, it's tough in terms of the branding होइन, because the international brands, they've been there for decades and like they've been in the field for so long and people know about it. अब तर फेरि when it comes down to Nepal, हामीले चाहिँ के पनि बुझ्नुपर्छ भने although the brands are there, हाम्रो Nepali market is not much of a branded market in terms of people here. Though Ray-Bans are available, it's not genuine Ray-Bans. And मैले भन्नु खोजेको कुरा चाहिँ counterfeit products are easily available here,
छैन।
Yeah, true, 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 true.
होइन? So having said that, the bigger brands are not much of an issue for us at the moment.
Okay.
What we want to actually change in the market is like people who actually put in 3,000 to 4,000 rupees in a counterfeit product to actually jump into and buy an original product with warranties.
Exactly.
And like since we make our product with the quality control of as good as any other bigger brands, since we have that control, we want that shift to happen, and making that shift is the challenge. So तर which we are actually breaking अहिले. People come try our product and then they see that the product is of good quality and at a very reasonable price range मा भनौँ। So त्यो हुने बेलामा चाहिँ that is the challenge when compared rather than to a bigger brand. अनि हजुरको अर्को क्वेसनको चाहिँ आन्सर गर्नुपर्ने बेलामा चाहिँ it's not that bad of a situation भनेर भन्नु पर्ला होइन, तर with time and again with time I think it's going to change.
अनि सुन्नु न सुरजजी, अब म के अलिकति फेरि यो हाम्रो कजमा म आउँछु होइन। सो तपाईँहरूले सबै यो क्याट्र्याक्टको चाहिँ तिलगङ्गासँग गरिरहनु भएको छ यो, so you have partners and then उहाँहरूसँग तपाईँले मिलेर गर्नुहुन्छ अनि खालि त्यो फन्डको मोनिटरिङ तपाईँहरूले त्यो मात्रै गर्नुहुन्छ।
हजुर हजुर यस हजुर
यसको पनि अब स्केल अप गर्ने के प्लान छ? अब हामीसँग धेरै समय छैन, अब अन्त्यमा त्यसैको कुरा गरौँ।
हजुर हजुर
अब यो कजकै यसलाई अलिकति स्केल अप गर्नलाई, कजलाई पनि अलिकति बढी रिच आउट गर्नलाई के छ प्लान?
हजुर। सो अब मैले तपाईँलाई भनिहालेँ जुन चाहिँ हामी जसरी हामी अगाडि बढिरहेछौँ, सो त्यसमा चाहिँ कस्तो हुन आउँछ भनेदेखि चाहिँ कुनै पनि एउटा पर्टिकुलर कोलाबोरेसनको काम चाहिँ हाम्रो किन हो भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ because we lack हाम्रो expertise on that field. So अब यसलाई स्केल अप गर्ने विचारमा चाहिँ the now what really happens is the scale to where we want to move and the scale of where the business has to be for that scale to be matched up. So दुवै it moves प्यारलली. अब अघि नै हजुरले भन्नुभएको छ प्रफिट र कस्ट भनेको चाहिँ if now those are the output, now यदि कामहरू पनि अब त्यसरी नै अगाडि प्यारलली नै बढ्ने भयो नि त। सो त्यो हुनासाथ चाहिँ अब यस अब once we grow in terms of how the social aspects and the research and the number of cataract surgeries that we need to provide, and accordingly त्यही अनुसारमा चाहिँ ट्यान्डममा चाहिँ we'll have to grow हाम्रो बिजनेस पनि। सो now अहिले नै हामी काठमाडौँ र प्रायः जस्तो नेपालमा चाहिँ मेजर सिटी सबै ठाउँमा अभाइलेबल छौँ through online and offline market. And lastly, recently to scale up the exact causes that we are working on, we are also now available in US, UK and Australia.
A okay, अब सुरजजी हामी क्लोज गरौँ।
All right. Yep.
Sarita?
फेरि एकचोटि नेपाली प्रडक्ट, नेपाली मान्छेहरू यहीँ बसेर for a good cause inside Nepal, social cause, यसलाई त सपोर्ट गर्ने बाहेक मैले त अरू केही अप्सन सोच्न पनि सक्दिनँ।
त्यही त, र फेरि सनग्लासेस सँगसँगै प्रेसक्रिप्सन ग्लासेस पनि छ।
Yes.
हामी पनि दर्शकहरूलाई पनि रिक्वेस्ट गर्छौँ, नेपाली प्रडक्ट हो, चेक देम आउट, हेर्नुहोस्, तपाईँलाई राम्रो लाग्छ, चित्त बुझ्छ भने we recommend Anthropause and the cause.
Exactly, and thank you so much for your time. It was, thank you.
Thank you so much for having me too. Us.
र कुरा गर्दा गर्दै अहिले भने समय भएको छ कान्तिपुर न्युजको। आज हामीसँग कान्तिपुर न्युजमा हुनुहुन्छ Abhyuday Shrestha.
Abhyuday Shrestha,
फेरि भोलि बिहान 6:40मा गुड मर्निङ नेपाल भनेर आउने नै छौँ। यहाँहरूको दिन शुभ रहोस्। Thank you and thank.
thank you.
Hi, thanks for watching us. Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.